अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिकाका हिमबहादुर मुखियाका छोरा भीमबहादुर मुखियाको भारतको हरियाणामा मृत्यु भएको छ। छत्रदेव गाउँपालिका 3 साजबोट अर्घाखाँची हाल भारतको हिसार जिल्लाको राजगुरु मार्केटको मेन बजारमा पर्ने रामचाट भण्डारमा काम गर्दै आएका 14 वर्षीय भीमबहादुर मुखियाको भण्डारमा लागेको आगोमा परी मृत्यु भएको छ। 2022 12 अप्रिल करिब बिहान 5 बजे बिजुलीको तार सर्ट भएर लागेको आगोले उनको ज्यान लिएको हो। मृतक भीमबहादुरले काम गर्ने चाट भण्डारमा 10 जना नेपालीले काम गर्दै आएका थिए। बिहान 5 बजे लागेको आगोबाट अन्य साथी बाहिर निस्केर ज्यान बचाउन सफल भए भने उनी बाहिर निस्कन असफल भएर ज्यान बचाउने क्रममा उनको मृत्यु भएको हो। त्यसै गरी घटनाको जानकारी पाए लगत्तै मूल प्रवाह अखिल भारत नेपाली एकता समाज प्रवासी नेपाल सङ्घ भारत जनसम्पर्क समितिका केही साथीहरू घटनास्थलमा पुगी विस्तृत रूपमा जानकारी लिएका हुन्। दुई चार पैसा कमाउला भनेर परदेश हिँडेका कति नेपाली यस्तो अवस्थामा पुगेका छन्, तर यस्तो अवस्थामा भने नेपाल सरकारले खासै चासो राखे जस्तो देखिँदैन। 14 वर्षको लाउला खाउला भन्ने उमेरमा भएको उनको मृत्युले सिङ्गो नेपाललाई दुखी बनाएको छ। उनी रामचाट भण्डारका मालिकको घरमा काम गर्ने र राति सुत्न भने रामचाट भण्डारमा आउने गरेको उनका अङ्कल टुल्का बहादुर मुखियाले बताएका छन्। र मूल प्रवाह अखिल भारत नेपाली एकता समाज प्रवासी नेपाल सङ्घ भारत जनसम्पर्क समितिका केही साथीहरूले होटल मालिकसँग छलफल गरी परिवारका सहमतिमा भारतीय मुद्रा 5 लाख यानि कि नेपाली 8 लाख रुपैयाँ आर्थिक क्षतिपूर्ति दिने बताइएको छ।